नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ यस बङ्गलाचुली युट्युब च्यानलमा। म गिरिराज जीएम घोराई उपमहानगरपालिका 1 हर्नोकमा आएको छु आज भाइरल काली दिदीसँग केही कुराकानी र केही भलाकुसारी गर्नका लागि। र उहाँले दुईवटा अडियो पनि बनाइसक्नु भएको छ भने एउटा अडियोलाई चाहिँ उहाँले भिडियो बनाइसक्नु भएको छ र आफै मोडलिङ गर्नुभएको छ। हामी यस विषयमा कुराकानी गर्न जाँदैछौँ, तपाईँहरू पनि हेर्दै रमाउँदै गर्नुहोला।
नमस्कार छ काली दिदी, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते। आरामै छु। अब जाडोले के गर्ने, खक्रो काटिनु परेछ, जाडो धेरै छ।
पुसको महिनामा छ के अरे होइन?
हजुर हजुर।
अब तपाईँको बुढा भएको भएपछि त अब सिरक तानातान गर्नुहुन्थ्यो होला होइन?
सिरक नभए सिरक कहाँ तातो गर्ने हो?
अब के गर्ने, एक्लै हुनुहुन्छ?
यहाँ सिरक भए त अब तातो हुन्थ्यो र अब सिरक पनि छैन, केही पनि छैन, चिसो चिसै हो,
चिसोको चिसो तर है, तर त्यति हर्नको ठाउँमा चाहिँ त्यति चिसो मलाई लागेन है, तातातै जस्तो लाग्यो।
चिसो चिसै हो त नि। अब चिसो त खासै छैन भानी, अब चिसो त भइहाल्छ, ठन्डी त अब जता कतै बढाएको छ।
त्यही पनि यति बेला तपाईँ के गर्दै हुनुहुन्छ?
के गर्ने बाबु, अब बस्ने खाने त्यही छ।
त्यही हो है।
हजुर,
र आजकल दिनहरू कसरी बिताइराख्नु भएको छ नि
गाह्रो छ बा, गाह्रो छ, गाह्रो छ दिन बिताउनु त। अब पैसा छैन, अब इन्डियातिर जाउँला भने किराया पनि छैन, अब बसिया छ घरै, अलिअलि राहन पानी थियो त्यो पनि अब सकिन लाग्यो।
है?
अब कोही साउले पत्ता न, अब साउले कोहीलाई जाने होस् भन्न लाग्यो।
अनि तपाईँ त दुईवटा गीत पनि अडियो चाहिँ बनाइसक्नु भएको छ अरे होइन र?
हजुर हजुर, एउटा त निक्लिगयो, अब अर्को निक्लिन बाँकी छ।
है, आफै मोडेल पनि गर्नु भएको छ है पहिलो गीतमा।
हजुर, एउटामा आफै मोडल गरेको छु, एउटामा फेरि एउटामा गीत मेरो छ, अर्की बहिनीलाई उ गरेर मोडल गर्न सिकाएको छु, एउटामा आफै मोडल गरेको छु, आफै गीताएको छु।
हजुर। अनि तपाईँलाई चाहिँ के बोलिराख्दा चाहिँ सजिलो लाग्ने भयो कि गीत गाउँदा सजिलो लाग्ने भयो कि अथवा तपाईँले गीतमा खेल्नुभयो, मोडेल गर्नुभयो, अभिनय गर्नुभएको छ है, अनि यति तिनवटा चिजमा चाहिँ तपाईँलाई कुन सहज सजिलो लाग्यो भन्नुहोस् त?
हजुर हजुर। अब लगभग गिदाउन पनि अब गिदाइरहने हो भने त अब सजिलै लाग्छ, तर यस्तो भयो क्या, उतिखेरै सोचेर उतिखेर गीत गाउँदाखेरि अलिक गाह्रै पर्न गयो।
हजुर हजुर।
एक दुई दिन सिके जस्तो भएपछि अलि राम्रो पनि हुन्थ्यो होला, राम्ररी नै आफूले बनाइन्थ्यो होला। अब उतिखेरको उतिखेर गर्दाखेरि अलिकति लगभग राम्रो त राम्रै भएको छ, त्यही पनि अलिकति धोइ लागेको छ,
अनि तपाईँलाई कस्तो लागिरहेछ नि यो म्युजिक भिडियोमा खेल्न पाउँदा होइन, गाउन पाउँदा?
खुसी लागेको छ लाग्नु त।
खुसी लागेको छ है? नसोचेको कुरा पनि गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
मेरो जीवनमा अब यस्तो पनि गरौँला भन्ने कहिले लागेको थियो त जीवनमा, सोच्नु भएको थियो?
होइन, सोध्नु त सोचेको थिएँ मैले, एकचोटि स्टुडियोमा गएर गिदाउन पाए कस्तो हुँदो, गिदाउनु त मैले एकचोटि गिदाएरै छोड्छु भन्ने सोचेको थिएँ, तर गिदाइयो।
हजुर, गीत गाउनु भयो होइन, गीत पनि गाइसक्नु भएको छ।
हजुर हजुर
अनि त्यसपछि गाइसक्दा भिडियो चाहिँ तपाईँ घरमै खेल्नु भएको छ होइन र?
हजुर हजुर।
अनि त्यसपछि इन्डिया पनि जान्छु भनेर भन्नुभएको छ, इन्डिया जानुपर्ने खास चाहिँ के हो जरुरी, यसो केही बताइदिनुहुन्छ कि?
अब इन्डिया जाने यस्तो हो कि बाबु, अब यो यस्तै हाँसो मजाक गर्दा गर्दै अब युट्युबतिर गइयो। युट्युबतिर जाँदाखेरि अब कसैलाई अब गाउँ छिमेकमा अलि रिस जस्तो नि भयो, युट्युबतिर गइस ठुलो मान्छे भइस् भने अब झगडा पनि गर्न सक्थे, तर आफूले सोचे जस्तो सफलता भएन कि मलाई।
हजुर।
अब यस्तो हुन्छ कि तपाईँहरू युट्युब हालेर के गर्नु नि छ भन्दाखेरि एकैचोटि माथि रुखमा लाग्ने, घवाच्चै तल भुइँमा पछारिदिने, त्यो चोट लाग्ने लगाइरहन्छ, त्यो निक्लेर गइहाल्ने मध्येको जस्तो लाग्यो कि मलाई, त्यस्तै लाग्यो।
एकदमै तपाईँको साथ हामीले दिनेछौँ, त्यसो हामी गर्ने छैनौँ र कसै कसैले गर्छन् भने हामी चाहिँ त्यस्तोमा परेनौँ। पक्कै पनि तपाईँले चाहिँ तपाईँको कला गला र तपाईँको जो बोलिराख्नुहुन्छ होइन, त्यसलाई चाहिँ निरन्तर चाहिँ दिइराख्नु होला, त्यसलाई चाहिँ छोड्ने काम नगर्नु होला।
हजुर हजुर
अवश्य पक्कै पनि तपाईँ अगाडि बढ्नुहुनेछ, नेपालको एक नम्बरमा चिन्नुहुनेछ, सबैले चिन्नेछन् है।
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँले एउटा गीत गाउनु पर्ने हुन्छ आज। तपाईँको जो पहिलो म्युजिक भिडियोमा खेलिसक्नु भएको छ र अडियो चाहिँ गाउनु भएको छ, त्यसको बारेमा ल छोटो मिठो गुनगुनाइदिनुहोस् त।
नरुनु झ्याल ढोका थुनेर मेरो जीवन कहानी सुनेर चरी रुखैमा रुखैमा मेरो जिन्दगी दुःख दुखैमा। त्यही हो।
यति हो। चरी रुखमा जिन्दगी रहेछ दुःख दुःखमा।
दुःख दुखै।
आज रात पनि परिसक्यो, तपाईँसँग केही त कुरा गर्न सकिरहेको छैन रात परेको कारणले गर्दा। अनि तपाईँ चाहिँ अरू केही छ भन्नुपर्ने? तपाईँ गीत गाउनुभयो होइन, दर्शकहरूले कति माया गर्नुभएको छ, माया गरिदिनु होला, यसो केही कुराकानी शब्दहरू राख्न सक्नुहुन्छ अन्त्यमा?
हजुर हजुर। अब यस्तो हो के बाबु, अब इन्डिया जाने भनेको अब किराय थिएन, भोलि सोमबार हिँड्न पर्ला भनेको थिएँ, त्यहाँपछि किराय भइन, किराय खोज्दैछु।
हजुर
अब किराय भयो भने जानु पर्ला कि। अब ए पत्रकारहरू आए एकैचोटि माथि रुखमा, ल रुखबाट पछार्दे। त्यो म सबभन्दा म बेकुवा मान्छे, अरूलाई दोष दिनु हुन्न, आफू बेकुवा भएपछि अब ए आसान गइदिएपछि लगभग एक महिनाको तन्खा बुझिन्थ्यो होइन।
हजुर,
6000 रुपियाँ तन्खा छ, 3000 रुपियाँ कमरा किराय तिर्यो भने 2500 500को रासन पानी गऱ्यो भने 2500 त बचाउँथ्यो हेर्नु। अहिले न यता न उता भइयो कि हेर्नु।
भनेपछि नेपाली 4000 बचाउनुहुन्थ्यो
अब साउली पनि कहिले जाने भन्न लाग्यो, अब यताउता टेन्सनले दिमाग खराब गर्यो। त्यही हो, छोरी पनि आइपुगी।
धन्दै। सरी है, आजको लागि यति नै, फेरि कुराकानी गर्दै गरौँला तपाईँसँग। आज त्यति रमाइलो कुरा गर्न त पाएनौँ, समय छोटो भएको कारणले गर्दा है।
हजुर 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 हजुर।
हस्, ओके, नमस्कार।
मम्मी नाच्दै पुरा जमिनै थर्किन्छ कति जोडले नाच्यो। हे भगवान्।
होइन, हिम्मत छ भने त केही छैन। छ कि छैन नि हजुरको हिम्मत?
छ नि।
छ।
के अरे भन्छ, बन्दुके दुईनाले आउँछु त्यतै नहाल्नु कुइनाले, मिरमिरेको घाम मिरमिरेको घाम लार्के जोबन ढल्केर जाला है जाँते मरिजाम। मिरमिरेको घाम लार्के जोबन ढल्केर जाला है जाँते मरी।
यही हो।